सु रोनाल्डो।
अगाडिको टोली हाम्रो त्यहाँ अगाडि रातो गाडीमा छ। तिनजना भन्दा पनि ट्रिप पिकनिक हामी बिहान गएर साँझ फर्किने हो।
Picnic direct Tharu homestay, Tharu homestay.
हामी जाँदैछौँ कोलडाँडाको थारू होमस्टे, वीरेन्द्रनगर नगरपालिकामा अवस्थित छ। हाम्रो दुईवटा अटो रिजर्भ छ, दुईवटा टिम, सब 15 जनाको टिम भएर जाँदैछ। हामी आजको दृश्यहरू सब देखाउनेछौँ तपाईँहरूको माझ, हेर्दै गर्नु होला।
फेरि हेर्दै जानु होला। यू हो।
गाइज पुगिसकेको छौँ हामी।
आनन्द लिने ठाउँ चाहिँ रहेछ है यहाँ।
राम्रो रहेछ आज,
आज शनिबार आउनु पर्ने।
शान्त वातावरण रहेछ।
आनन्द आउँछ न, गाडीको आवाज आउने आनन्दसित। हेलो गाइज, कोलडाँडा वीरेन्द्रनगर सुर्खेत। हाम्रो साथमा हुनुहुन्छ टोली धेरै नै छ, 1 2 3 4 वटा अटो लिएर आएको थियौँ, एकजना एउटा स्कुटी छ। हाम्रो सम्पूर्ण साथीहरू यहाँ हुनुहुन्छ। हामी कता यताबाट घुमेर जाऊँ कि यता भित्रबाट?
हिँड्नु
यहाँबाट घुम्दै घुम्दै जाउँ त। ल ल त ल हुन्छ त्यो बेला। ल सुस्मी त्यहाँ छिन्, लक्ष्मी त्यहाँ, हाम्रो दादा बरु त्यता हुनुहुन्छ, तपेन्द्र बरु, हाम्रो भाउजू यता हुनुहुन्छ, हाम्रो आन्टी मामा हिरो, अनि हाम्रो सुशील हिरो। हेलो, अनि म चाहिँ यहाँ छु।
अनि म हिरो
यहाँको सिनहरू हेर्नुहुन्छ भने तपाईँहरू एकदमै मनमोहक छ। आमा माछा,
माछा खोइ,
माछा माछा
माछा मार्न दिन्छन्।
माछा
बाफ्रे माछा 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 माछा। ल यो भलग त सिधै अलिक खिचाउँला कि फोटा फोटा।
भिडियोमा के
ल यो सब ठुला माछाहरू हुन् कि यहाँबाट हेर्न पाइने रहेछ। आहा,
होइन ढुङ्गा अन्त।
हाम्रो टोली चाहिँ आज हाम्रो विशेष शनिबार विशेष बनाउनको लागि हाम्रो सम्पूर्ण घर परिवार भनौँ न एउटा आए। यहाँ खानेकुराहरू पनि खानेछौँ। थारू होमस्टेमा छौँ हामी, कोलडाँडा मेन। अलि अलि मासतिर जाउँ न, निसासी जस्तो हुन्छ है। टपतिर जाउँ। क्याबिनहरू, वासरुम, क्याबिन, भान्साघर प्लिज।
मतलब यस्तोमा
वाउ लोकालिटी। त्यहाँ आउँदा रुममा आइपुगेछौँ। फेरि हामी फेरि मनमोहक दृश्य छ, सबै फिट छ यहाँ। किन सानो छ र नअटाउनु जस्तो?
तपाईँ उता बस्नु, अनि दाइ तपाईँ।
ल फाइनली चाहिँ हामीले क्याबिन भेटाइसकेका छौँ। हामी चाहिँ क्याबिनमा रेस्ट गरिरहेछौँ अहिले। दाइ हुनुहुन्छ, हाम्रो भाउजू, भान्जा, बहिनीहरू सबै। ल फाइनली हाम्रो खाजा पनि आइसकेको छ। यो चाहिँ माछा, यो पनि माछा, यो ललिपप, यो मसरुम चिल्ली, अब अरू अरू सामान आउँदैछ होइन।
सुस्मी ल यता रनिङ। Tharu home stay nice.
Tharu.
ल ठ्याक्कै थारू होमस्टे है। वरिपरि घुमाउनु ट्याक्क मलाई देखाऊ है। 10 गर्छु है मैले। 1 2 3 9 4 6 7 8 9। ल घुम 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 ल। अरे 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 क्रास क्रास प्लेन क्रास भयो।
तिम्रो छोरा चुहान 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 पिलेन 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 चुहानको पिलेन चुहानको पिलेन। आज 8 मन्थ भयो यार।
ए पत्लो।
त्यहाँ खुट्टामा नगर।
त्यो फुच्ची पनि लाग्छ र
कसको?
फुच्ची। हामी चाहिँ यहाँ कोलडाँडाको होमस्टेमा, थारू होमस्टेमा है त। सबैजना
म यहाँ छु है, यहाँ छु।
ल ल। गाइज यति बेला यो मोबाइल चाहिँ यहाँ पानीमा खस्दा के हुन्छ? त्यहाँ भान्जा र मेरो भाइ चाहिँ त्यहाँ सुस्मी हो। ओ मेज्री भाइ हो, मेज्री भाइ हो। मुहार फेरि डाली नुग्यो चरीले टेकेर टाढाको बाटो मजाउँदै आएको मायालाई देखेर। आहो
डुङ्गा खेल।
ल ल भन्छ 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 ल ल भन न भन न भन्छ भन।
ए डुङ्गा सकियो डाली।
ए खेल्न मन त धेरै नै लाग्थ्यो नि, धेरै नै लाग्थ्यो नि, होमस्टेले 50 रुपियाँ पाथ्यो नि डाली नुग्यो